आदरणीय दर्शक महानुभावहरू नमस्कार। डीएमके अफिसियलको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। सात प्रदेश, सात कलाकार, सात प्रदेशका सात शहरमा जनताद्वारा जनतालाई जनताको निम्ति भन्ने मूल भनाइलाई जनमानसमा पुर्याउने मूल उद्देश्यका साथ क्रिस्मा ब्रोडकास्टिङले माघ 18 गतेदेखि फाल्गुन 2 गतेसम्म सप्तरङ नाम दिएर साङ्गीतिक यात्रा गर्दैछ। हरेक प्रदेश अन्तर्गत हुने कार्यक्रममा मुख्य नेतृत्व पनि फरक फरक सात कलाकारले गर्नेछन्। यसका लागि कलाकारहरू प्रमोद खरेल, सन्दीप छेत्री, रामकृष्ण ढकाल, पशुपति शर्मा, इन्दिरा जोशी, अञ्जली अधिकारी र राष्ट्रिय खेलाडी दीपक विष्ट तपाईहरुको प्रदेशमा आइपुग्नेछन्। माघ 18 गते हुने प्रदेश 1 अन्तर्गतको कार्यक्रम दमकमा हुनेछ। प्रदेश 1 मा पूर्वेली गायक प्रमोद खरेलले नेतृत्व गर्नेछन्। आधुनिक गायक होस् या चलचित्रको पार्श्व गायन, सबैतिर उनी चम्किएका छन्। साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालका निर्णायक रहिसकेका खरेल युवा पुस्ताको ढुकढुकी हुन्। यसैगरी माघ 20 गते प्रदेश 2 अन्तर्गत जनकपुरमा कार्यक्रम हुनेछ। प्रदेश 2लाई कमेडियन सन्दीप छेत्रीले नेतृत्व गर्नेछन्, अर्थात् त्यस दिन जनकपुरमा हाँसो गुन्जनेछ। सन्दीप पछिल्लो पुस्ताका चम्किता कमेडियन हुन्। टेलिभिजनमा वाट्स the flop लिएर उपस्थित हुने सन्दीपले मञ्चमा पनि उत्तिकै रोमाञ्चकता पैदा गर्छन्। त्यसैगरी प्रदेश 3 अन्तर्गत नारायणघाटमा हुने कार्यक्रमलाई गायक रामकृष्ण ढकालले नेतृत्व गर्नेछन्। यो कार्यक्रम माघ 22 गते हुनेछ। प्रदेश 4 अन्तर्गतको कार्यक्रम पोखरामा फागुन 2 गते हुनेछ। पोखरामा हुने कार्यक्रम तेक्वान्दो खेलाडी दीपक विष्टले नेतृत्व गर्नेछन्। तेक्वान्दोका राष्ट्रिय खेलाडी दीपकले अन्तर्राष्ट्रिय प्रतियोगिताबाट समेत नेपाललाई ख्याति दिलाइसकेका छन्। प्रदेश 5 अन्तर्गतको कार्यक्रम बुटोलमा हुनेछ। माघ 24 गते हुने उक्त कार्यक्रमलाई पशुपति शर्माले नेतृत्व गर्नेछन्। लोकदोहोरी गीतमा सर्वाधिक सफल र चर्चित नाम हो पशुपति शर्मा। प्रदेश 6 अन्तर्गतको कार्यक्रम सुर्खेतमा हुनेछ माघ 26 गते। कार्यक्रमलाई गायिका इन्दिरा जोशीले नेतृत्व गर्दैछिन्। नेपाली ताराबाट गायन क्षेत्रमा तानिएकी इन्दिरा स्टेज पर्फर्मेन्सका लागि पनि चिनिएकी छिन्। विश्वचर्चित टेलिभिजन फ्रेन्चाइज आइडलको नेपाली संस्करण नेपाल आइडलको निर्णायक भूमिकाले पनि उनको क्रेज बढाएको छ। प्रदेश 7 अन्तर्गत धनगढीमा हुने कार्यक्रम माघ 28 गते हुनेछ। कार्यक्रमलाई नेतृत्व गर्दैछिन् अञ्जली अधिकारीले। प्रकाश सपुतको चर्चित गीत बोल मायाबाट मोडलिङमा छाएकी अञ्जली एक कुशल डान्सर हुन्। कार्यक्रम हेर्न दर्शकले कुनै शुल्क तिर्नु पर्दैन। आयोजक संस्थाका प्रमुख गृहेन्द्र घिमिरे भन्छन्, सातै प्रदेशका जनताबीच आपसी सद्भाव र सामिप्यता बढाउन तथा पर्यटकीय हिसाबले पनि सातै प्रदेशको प्रचार गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
ठानियो। मुख्य उद्देश्य भनेको आन्तरिक पर्यटनको विकास र एउटा हामी नेपाल प्रहरीसँग नै एउटा समुदाय प्रहरी भन्ने जुन नयाँ एउटा जनतासँग प्रहरीको अवधारणा आएको छ, त्यसलाई पनि जनतासँगै घुलमिल हुने, जनताका चाहिँ हरेक क्रियाकलापमा चाहिँ समावेश हुने हिसाबले हामीले यसलाई मुख्यतः त्यही हो, आन्तरिक पर्यटनसँग रिलेटेड नै छ यो।
कार्यक्रममा समुदायमा प्रहरीको महत्त्वका बारेमा पनि जानकारी गराइनेछ। कार्यक्रमको व्यवस्थापन आइडिया पिक्सलले गरेको छ। कार्यक्रमको सञ्चालन नरेश भट्टराई, विवेक खतिवडा र नम्रता सापकोटाले गर्नेछन्। तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ कार्यक्रम हेरेर मजा लिन नभुल्नुहोला। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।